देशको चाहिँ खास गरेर यो राजस्वको कन्ट्रिब्युसनमा धेरै ठुलो चाहिँ योगदान चाहिँ गरेको छ। त्यसको लागि म सम्पूर्ण नाडाको चाहिँ सदस्यज्यूहरूलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। यहाँहरूको करिब अघि अध्यक्षज्यूकै भनाइअनुसार पनि करिब 20-21% को चाहिँ जुन एउटा कन्ट्रिब्युसन चाहिँ छ त्यो आफैमा धेरै ठुलो चाहिँ कन्ट्रिब्युसन चाहिँ रहेको छ। त्यसको साथसाथै वास्तवमा ब्याङ्क, इन्सुरेन्स भन्नाले रोजगारीदेखि लिएर वास्तवमा यो नाडाको जुन कन्ट्रिब्युसन चाहिँ वास्तवमा धेरै नै एउटा चाहिँ महत्त्वपूर्ण रहेको कुरा म चाहिँ राख्न चाहिँ चाहन्छु। मान्य मन्त्रीज्यू, हजुर यहाँ भएको बेलामा खास गरेर यो हाम्रो यो पूर्वाधारको चाहिँ कुराहरू गरिरहँदाखेरि हाम्रो कतिपय भन्नाले यो बाटोहरूको चाहिँ अहिले हाम्रो टाइमली कम्प्लिट नभएको चाहिँ हिसाबले वास्तवमा हामी चाहे हरेक एक्टिभिटीमा वास्तवमा यो चाहिँ अवरोधको रूपमा चाहिँ भन्नाले चाहिँ रहेको छ। म मान्य मन्त्रीज्यूलाई के भन्न चाहिँ चाहेँ भने जस्तो हामी यो भैरवा, नारायणघाट अनि त्यसै गरेर चाहिँ यो मुगलिन पोखराको जुन एउटा जुन बाटो छ यसलाई चाहिँ टाइमली कम्प्लिसन चाहिँ गर्नको लागि वास्तवमा यहाँहरूले पहल गर्नुभएको चाहिँ छ। तथापि जुन हिसाबले एउटा यो यसको चाहिँ जुन प्रोग्रेस चाहिँ हुनुपर्ने हो त्यो हुन चाहिँ सकेको छैन। यसमा चाहिँ म विशेष पहल चाहिँ लिनको लागि म चाहिँ आग्रह गर्न चाहिँ चाहन्छु। र हाम्रो कतिपय अघि हाम्रो अध्यक्षजीले पनि भन्नुभयो र हाम्रो मलाई लाग्छ च्याम्बरको अध्यक्षजीले पनि भन्नाले चाहिँ भन्नुभयो, हाम्रा कतिपय चाहिँ भन्नाले नीतिगत अस्थिरताको कारणबाट वास्तवमा हामीले धेरै नै जुन एउटा चाहिँ खास गरेर निजी क्षेत्रले धेरै नै भन्नाले एउटा चाहिँ यो जुन हिसाबले इकोनोमिक एक्टिभिटी बढाउन चाहिँ सक्ने जुन स्ट्रेन्थ हो त्यो क्यापिटलाइज हुन चाहिँ सकेको छैन। र अहिले वास्तवमा यो दुईटा ठुला चाहिँ पार्टीहरूको एउटा चाहिँ जुन एउटा चाहिँ सरकार चाहिँ गठन भएको चाहिँ छ र यो दुईटा सरकार दुईटा पार्टीको चाहिँ सरकार चाहिँ बनेपछि वास्तवमा चाहिँ निजी क्षेत्रले अब अलिकति यो पोलिसीहरू स्टेबल पोलिसीहरू आउँछ भन्ने पनि वास्तवमा हामीहरूले चाहिँ एउटा निजी क्षेत्रले एउटा विश्वास चाहिँ लिएको चाहिँ छ। र कतिपय चिजहरू मान्य मन्त्रीज्यू निजी क्षेत्रले खास गरेर उद्योग वाणिज्य महासङ्घले जुन एउटा उद्योग वाणिज्य महासङ्घले यो एउटा चाहिँ यो खास गरेर ओभरअल इकोनोमीको चाहिँ रिफर्मको लागि एउटा उच्चस्तरीय चाहिँ सुधार आयोगको चाहिँ माग गरेको चाहिँ थियो। त्यो भर्खरै भन्नाले केही समय पहिला जुन नेपाल सरकारले जुन त्यो उच्चस्तरीय आर्थिक सुधार आयोग जुन एउटा चाहिँ गठन गरेको चाहिँ छ र यो आर्थिक सुधार आयोगमा निजी क्षेत्रको पनि प्रतिनिधि चाहिँ त्यो हामीहरू भन्नाले निजी क्षेत्रको चाहिँ अब म लगायत साथीहरूलाई चाहिँ गरेको छ। म के आग्रह गर्न चाहन्छु भने मान्य मन्त्रीज्यू, वास्तवमा यो जुन आयोगको चाहिँ टेनर भन्दा पनि वास्तवमा चाहिँ प्रत्येक चाहिँ एक एक महिनामा भनौँ अथवा हाम्रो चाहिँ रिपोहरू भन्नाले कतिपय चिजहरू तुरुन्तै चाहिँ वास्तवमा चाहिँ इम्प्लिमेन्ट चाहिँ गर्नुपर्ने चाहिँ छ। कतिपय चिजहरू भन्नाले अब जस्तो यो भनौँ न अब यो आयोगको चाहिँ अब टेनरको चाहिँ जुन एउटा चाहिँ टाइम पछि प्रतिवेदन दिएर चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गर्ने भन्दा पनि एकदमै तुरुन्तै गर्नुपर्ने छ। म एक दुईवटा चाहिँ यहाँ चाहिँ उदाहरण दिन चाहन्छु। अहिले वास्तवमा हामीहरू जुन एउटा इकोनोमिक एक्टिभिटी एकदमै खुम्चिएको जुन चाहिँ छ, वास्तवमा यो हाम्रो कतिपय चिजहरू हामी भन्नाले यो डिसिजन चाहिँ गर्नको लागि कहिलेकाहीँ यो पपुलर डिसिजन चाहिँ नहुन सक्छ मान्य मन्त्रीज्यू, तर कन्ट्रीको लागि चाहिँ भन्नाले चाहिँ त्यसले फाइदा गर्छ भने कतिपय चिजहरू स्ट्रङ डिसिजनहरू पनि गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। मैले यहाँ यो के मात्र भन्न खोजेको भने केही समय पहिला वास्तवमा प्रत्येक बजेटमा नेपालमा भएको चाहिँ भनौँ यो खनिज जुन एक्सपोर्टको कुराहरू चाहिँ गर्दाखेरि वास्तवमा बजेटमा पनि आउने, तर पछि चाहिँ अब मिडिया सोसियल मिडियामा चाहिँ त्यसको चाहिँ विरोध चाहिँ भएको कारणबाट वास्तवमा त्यसबाट पछि हटेको पनि भन्नाले चाहिँ देखिन्छ। मैले के एउटा चाहिँ सुझाव दिन चाहन्छु भने वास्तवमा वातावरणीय प्रभावलाई चाहिँ नबिगारिकन वास्तवमा हामीसँग भएको चाहिँ खनिज पदार्थ चाहिँ जुन एक्सपोर्ट गर्नको लागि त्यो चाहिँ एकदम इमिडिएट यो चाहिँ एउटा चाहिँ पोलिसी बनाएर कानुन पास गरेर तुरुन्तै चाहिँ भन्नाले उ गराउनुपर्छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। हामी कहिलेकाहीँ चाहिँ हामी भावनात्मक रूपमा एउटा चाहिँ भनौँ न यो सोसियल मिडियामा चाहिँ आएको कारणबाट हामीले धेरै चिजहरू वास्तवमा हाम्रो चाहिँ भनेर डिसिजनहरूबाट चाहिँ पछि हटेको पनि हामीले चाहिँ पाएको चाहिँ छौँ। जुन जुन बजेटमा आइसकेको चिजहरू पनि भन्नाले त्यो चाहिँ भन्नाले पछाडि हटेको चाहिँ छ। म के भन्न चाहिँ चाहन्छु भने यदि हामीसँग चाहिँ भएको चाहिँ चिजहरू यदि हामीले एक्सपोर्ट चाहिँ गरेनौँ चाहिँ भने त्यसले चाहिँ वास्तवमा पछि हामी चाहेर एक्सपोर्ट गर्न चाहिँ खोजेर पनि वास्तवमा त्यो चिजहरू एक्सपोर्ट हुन चाहिँ सक्दैन। मैले यो अब जस्तो अहिलेको चाहिँ हिसाबमा मैले अब यदि भनौँ न मिडल इस्टको चाहिँ भन्नालेबाट चाहिँ यदि त्यो पेट्रोलियम प्रोडक्ट चाहिँ यदि निकालेर चाहिँ यदि एक्सपोर्ट नगएको भए सायद त्यो मिडल इस्टको जुन अहिलेको चाहिँ डेभलपमेन्ट, मिडल इस्टको जुन चाहिँ ऊ चाहिँ हुने थिएन होला। जस्तो हामी कहाँ चाहिँ यहाँले हेर्नुभयो भने जस्तो नदीको चाहिँ किनार चाहिँ भरिँदै भरिँदै आएर अब अहिले बाढीले पुर्ने अवस्था चाहिँ छ। तर हामी चाहिँ कतिपय चिजहरू यो वातावरणको नाउँमा चाहिँ हामी भन्नाले यो एक्सपोर्ट गर्न चाहिँ रोकेको चाहिँ छौँ। जस्तो चुरे को एरियालाई चाहिँ छाडेर जुन एउटा चाहिँ जुन नदीले जुन बगाएर चाहिँ लग्ने चिजहरू, त्यस्तो चिजहरूलाई यदि हामी चाहिँ एक्सपोर्टमा चाहिँ ऊ चाहिँ गराउन चाहिँ सक्यो भने तुरुन्तै भन्नाले चाहिँ एक्टिभिटी र भन्नाले एउटा चाहिँ भनौँ न इम्पोर्ट जुन एउटा चाहिँ हामी इम्पोर्ट मात्रै धेरै भयो भनेर भनेको चाहिँ छौँ, वास्तवमा त्यसले चाहिँ एक्सपोर्टको चाहिँ जुन एउटा चाहिँ जुन भोल्युम चाहिँ बढ्छ भन्ने कुरा पनि म राख्न चाहिँ चाहन्छु। र अहिले हामीहरूको चाहिँ अघि मात्र चाहिँ एउटा यो झापामा भन्नाले खास गरेर झापाको चाहिँ बोर्डरमा एउटा चाहिँ बिहाको चाहिँ भन्नाले को लागि चाहिँ जस्तो इन्डियाबाट चाहिँ आएको भन्नाले त्यो विवाहको जुन इभेन्टमा चाहिँ आएको चाहिँ व्यक्तिहरूको पनि वास्तवमा चाहिँ भन्नाले त्यहाँ चाहिँ भन्नाले हाम्रो भन्सारको चाहिँ तर्फबाट अलिकति जुन त्यो बिहामा चाहिँ आवश्यक जुन चाहिने चाहिँ कपडाहरू लगायत त्यस्तो चिजहरूको चाहिँ भन्सारको तर्फबाट अलिकति जुन हिसाबको चाहिँ भन्नाले व्यवहार चाहिँ भयो, त्यो चाहिँ वास्तवमा यदि त्यो चाहिँ हामी जस्तो नेपालमा चाहिँ हाम्रो चाहिँ हिल स्टेसनहरू म्यारिज डेस्टिनेसन चाहिँ बनाउने चाहिँ हिसाब हो भने वास्तवमा हामी प्रत्येक व्यक्ति, मैले कुनै पनि भन्नाले चाहिँ जस्तो चाहिँ पोलिटिसियन अथवा भन्नाले चाहिँ कर्मचारी अथवा चाहिँ व्यवसायी भन्दा पनि हामी प्रत्येक व्यक्तिले चाहिँ वास्तवमा रियलाइज गर्नुपर्नेछ। अहिलेको अवस्था यदि हामी यो सुधार्नको चाहिँ लागि कुनै एक पक्षले मात्रै काम गरेर एक पक्षले मात्र चाहिँ सुधार गरेर चाहिँ भन्नाले चाहिँ सम्भावना चाहिँ छैन। त्यसले गर्दा यो अहिलेको जुन एउटा चाहिँ इकोनोमिक एक्टिभिटी जुन खुम्चिएको छ, हामीले हरेक सेक्टरमा चाहिँ हामीले एक्टिभिटी बढाएर चाहिँ भनौँ न यो हाम्रो पहिला एउटा चाहिँ लयमा फर्काउनु पर्ने जुन चाहिँ एउटा चाहिँ अवस्था चाहिँ छ, त्यो म चाहिँ सम्पूर्ण भन्नाले चाहिँ हरेक नेपालीलाई चाहिँ म आग्रह पनि गर्न चाहिँ चाहन्छु। र अहिले हामीले चाहिँ सरसर्ती चाहिँ हेर्दाखेरि मान्य मन्त्रीज्यू हामीसँग चाहिँ अब सिङ्गल डिजिटमा चाहिँ भन्नाले चाहिँ जस्तो ब्याङ्कको इन्ट्रेस्ट चाहिँ आएको चाहिँ छ, ब्याङ्कमा प्रशस्त चाहिँ लिक्विडिटी चाहिँ छ, फरेन करेन्सीको चाहिँ रिजर्भ पनि भन्नाले त्यत्तिकै चाहिँ छ, जस्तो टुरिस्टको एराइभल पनि वास्तवमा चाहिँ अहिले चाहिँ बढेको छ। त्यति हुँदाखेरि पनि वास्तवमा हामीहरूको चाहिँ एउटा चाहिँ आम पब्लिकमा एउटा कन्फिडेन्स चाहिँ बिल्डअप चाहिँ गरेको चाहिँ छैन अथवा जान चाहिँ सकेको छैन। म के आग्रह गर्न चाहन्छु भने वास्तवमा अहिले हाम्रा चाहिँ पुराना जुन एउटा चाहिँ व्यावसायिक एक्टिभिटीबाट चाहिँ गरेर जुन यो कोभिड पछाडिको जुन एउटा चाहिँ समयमा जुन एउटा चाहिँ समस्या आयो, यसलाई चाहिँ यसबाट बाहिर निक्लनको लागि केही न केही यो पोलिसीहरू चाहिँ भन्नाले इमिडिएट चाहिँ डिसिजन गरेर यो अलिकति सहजताको चाहिँ वातावरण चाहिँ बनाउन यदि चाहिँ सकिएन भने वास्तवमा यो अझै भयावह चाहिँ हुने सम्भावना चाहिँ रहन्छ। त्यसले गर्दा म चाहिँ आग्रह गर्न चाहन्छु कतिपय चिजहरू इमिडिएट चाहिँ भन्नाले चाहिँ चेन्ज गर्ने चिजहरू इमिडिएट चेन्ज गरेर वास्तवमा हामीहरू यदि अगाडि बढ्न सक्यो भने छोटो समयमा जुन हाम्रो यो पहिला जुन यो बिचमा भएको जुन यो सङ्कुचन छ, यो छोटो समयमै यसलाई चाहिँ लयमा फर्काउन सकिन्छ भन्ने पनि म चाहिँ कुराहरू चाहिँ राख्न चाहिँ चाहन्छु। र अन्त्यमा म धेरै कुराहरू नभनिकन म के भन्न चाहन्छु भने जुन नाडाले यो जुन खास गरेर यो देशको चाहिँ भन्नाले हरेक एक्टिभिटीमा जुन एउटा कन्ट्रिब्युसन चाहिँ गरेको चाहिँ छ, यसको लागि म सम्पूर्ण नाडाको संस्थापक सदस्यहरूदेखि लिएर अहिलेको अध्यक्षज्यू पदाधिकारीज्यूहरूलाई म धेरै धेरै भन्नाले चाहिँ धन्यवाद पनि दिन चाहन्छु। र उद्योग वाणिज्य महासङ्घले यहाँहरूसँग भन्नाले एक्टिभली सहकार्य गर्दै पनि आएको छ, हामी सहकार्य गर्नेछौँ। र म एउटा चाहिँ अध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरूलाई म के आग्रह गर्न चाहन्छु भने अहिले उच्चस्तरीय आर्थिक सुधार आयोगले जुन यो काम गरिराखेको चाहिँ छ, यहाँहरूले एकदम तुरुन्तै गर्नुपर्ने चिजहरू बुँदागत रूपमा यदि हामीहरूलाई चाहिँ उपलब्ध चाहिँ गराउनु भयो भने वास्तवमा यो रिलेटेड चाहिँ कुराहरूमा हामी भन्नाले त्यो पोलिसीमा चाहिँ हामी तुरुन्तै भन्नाले यो सुझाव आयोग मार्फत चाहिँ नीति बनाउनको लागि हामी पहल गर्नेछौँ भन्ने चाहिँ कुराहरू चाहिँ राख्दै म पुनः एकपटक म यहाँहरूको यो 48औं वार्षिक साधारण सभाको पूर्ण सफलताको कामना गर्दै मेरो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
नेपाल अटोमोबाइलको क्षेत्रमा तीव्र गतिमा अगाडि बढिरहेको क्षेत्र हो। अटोमोबाइल क्षेत्रले प्रत्यक्षमा जस्तै 1 लाख र अप्रत्यक्षमा झन्डै 10 लाख रोजगारी प्रदान गरेको छ भने मुलुकको राजस्वमा कुल राजस्वको 20% भन्दा पनि बढी योगदान गरेको हो। यो अर्थमा पनि नेपालको अर्थतन्त्रमा यो क्षेत्रको ठुलो योगदान रहेको देखिन्छ। 3000 भन्दा बढी उद्यमी व्यवसायी औपचारिक रूपमा नै अटोमोबाइल व्यवसायमा जोडिनु भएको छ भन्ने लगानी पनि झन्डै 1 खरब पनि भन्दा बढी नागिसकेको छ। नेपाल अब विद्युतीय सवारी साधनको युगमा पनि प्रवेश गरिसकेको छ। विद्युतीय सवारी साधनसँगै हाइड्रोजनबाट चल्ने सवारी साधनमा पनि प्रवेश गरिसकेको छ। यही वर्षको 30 अगस्तमा नेपालमा पहिलो हाइड्रोजन कार र यसको रिफ्युलिङ सिस्टमको काठमाडौँ विश्वविद्यालयद्वारा Hyundai motor company the Korea रमा निर्मित र नेपाल आयल निगमको फन्डेड गरिएको लन्चिङ सेरोमनी हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूबाट समुद्घाटित भएको थियो। विद्युतीय सवारी साधन वातावरणीय सन्तुलन कायम गर्न जलवायु परिवर्तन विरुद्धको अभियानका लागि पनि उपयुक्त छ। सरकारले अहिलेसम्म यो सम्बन्धी कुनै नीति जारी गर्न सकेको छैन। नेपालको अर्थतन्त्र अहिले शिथिल अवस्थामा छ। स्ट्यागफ्लेसन भन्ने अर्थतन्त्रमा कसैले नरुचाउने यो इकोनोमीमा हामी अहिले गुज्रिरहेका छौँ। भर्खरै हाम्रा नाडाका अध्यक्षज्यूले भन्नुभयो यो पल्टको जिडिपी ग्रोथ 3.9% एक्सपेक्टेड गरिएको छ। यहाँ के भन्न चाहन्छु भने कोभिड अगाडिका पहिला 3 वर्ष लगातार हामी 7.75% को हाराहारीमा जिडिपी ग्रोथ गरेका थियौँ। अहिले झन्डै 50% को मुनिमा छौँ। त्यसैले यो यसबाट स्पष्ट छ कि नीतिगत कारणहरूले गर्दा मात्रै हामी यो अहिलेको मन्दीबाट गुज्रिरहेका छौँ। सरकारले भर्खर यो नयाँ आर्थिक वर्ष सुरु हुने बित्तिकै संसदका दुई ठुला दलहरूबाट निर्मित सरकारबाट निजी क्षेत्रले यथाशीघ्र नीतिगत परिवर्तनको आशा राखेको छ। अब म केही कुरा के राख्न चाहन्छु भने अब विद्युतीय सवारी साधनमा 10 देखि 60% सम्म कर लिन थालेको छ भने डिजल पेट्रोलका सवारी साधनमा 250 देखि 350% सम्म यसरी सवारी साधनका लागि आएका करका दरहरू घटाइनु पर्दछ। सरकारले करका दर होइन दायरा वृद्धि गर्न आवश्यक छ। छिमेकी मुलुक भारतभन्दा नेपालमा कारको मूल्य झन्डै झन्डै 4 गुणासम्म महँगो पर्दछ र दक्षिण एसियाली क्षेत्रमा नै सवारी साधनमा सबैभन्दा बढी राजस्व नेपालमा नै लिइएको देखिन्छ। डब्लुटिओमा नेपालले व्यक्त गरेको प्रतिबद्धता बमोजिम भन्सार घटाउँदै लैजानु पर्नेमा घटाएको भन्दा अन्तशुल्कमा थप गरी लागू गर्ने व्यवस्था आफैमा विडम्बनायुक्त देखिएको छ। यो गाडीको अब गुणस्तर कायम राख्नलाई सक्कली स्पेयर पार्ट्स आवश्यकता पर्दछ। म नाडाका पदाधिकारीहरूलाई अनुरोध गर्दछौँ कि हामी सबै मिलेर स्पेयर पार्ट्समा लागि आएको करको दर बढी भएको कारणले नक्कली स्पेयर पार्ट्स पैठारी भई गाडीको गुणस्तरलाई असर पारिरहेको छ, वातावरण प्रदूषण बढेको छ, यसकारण यसमा भन्सार दर घटाउनुपर्छ भने हामी सबै लाग्नुपर्दछ। यसमा नाडा अटोमोबाइल एसोसिएसनले हरेक वर्ष नाडा अटो सोको आयोजना गरेर अटोमोबाइल्स व्यवसायको सम्वर्धन एवं प्रवर्धनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। हालसालै यो जुन मौद्रिक नीतिको कुरा आइरहेछ, यस क्षेत्रको प्रवर्धनका लागि हायर पर्चेज कर्जा सम्बन्धी नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको नयाँ नियमावलीका प्रावधानहरू, चालु पुँजी कर्जा निर्देशिका 2078 का प्रावधानहरू अविलम्ब परिमार्जन गरी यस क्षेत्रको विकासका लागि सम्बन्धित निकायले सहयोग गर्नु अत्यन्त आवश्यकता देखिएको छ। अर्को कुरा यहाँ के छ भने अलिकति यो गाडी किन्ने बित्तिकै यसमा कहिले धेरै महँगो गाडी किन्यो भनेर सम्पत्ति शुद्धिकरण लाइने यस्ता यस्ता पनि प्रयासहरू नभएका होइनन्। यसको लागि जबसम्म नेपाली जनताको अहिलेसम्म वैधानिक तौरले आर्जन गरेको सम्पत्तिको अभिलेखीकरण हुँदैन, यस्ता निरुत्साहित गर्ने कार्यहरू हुन दिनु हुँदैन। एकपल्ट अभिलेखीकरणको लागि हामीले सबैले मिलेर जोरदार माग गर्नै पर्छ। यति भन्दै अन्तमा म यो नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालको 48औं वार्षिक साधारण सभाको पूर्ण सफलताको कामना गर्दै मेरो भनाइ यहीँ राख्दछु। धन्यवाद।
विज्ञापन हाम्रो प्रेसका मित्रहरूको लागि एउटा ठुलो पाटो रहने गरेको छ। विज्ञापन सेक्टरमा अटोमोबाइल सेक्टरको 40% को हिस्सा रहेको छ, घट्दो क्रममा छ।
विज्ञापन क्षेत्र यस्तो एउटा क्षेत्र हो जुन हाम्रो स्वतन्त्र प्रेसलाई अझै ऊर्जा दिने गरेको छ। यो ऊर्जा खस्किँदो गएमा हाम्रो स्वतन्त्र भोइस पनि घट्दो क्रममा छ। बिमा क्षेत्र एउटा यस्तो क्षेत्र हो जुन देशको मेरुदण्डको रूपमा पनि लिएको छ। यो 50% भन्दा बढी यसको योगदान अटोमोटिभ सेक्टरबाट छ। रोजगारीमा नाडाले प्रत्यक्ष रूपमा 1 लाखभन्दा बढी जनशक्ति प्रदान गरेका छ भनेपछि 10 लाखभन्दा बढी अप्रत्यक्ष रूपमा छ। यो 1 लाख र 10 लाखको पनि स्थिति जटिल छ। धेरैजसो सेक्टर यहाँहरूले अवगतै छ होला, देशबाट पलायन हुने जतिजना पनि मित्रहरू हुनुहुन्छन् धेरैजसो अटोमोबाइल सेक्टरबाट पलायन भइरहनु भएको छ। हामी कुरा गर्छौँ लेबर क्लासको पलायन भइरहेछन्, खाडी मुलुकमा गइरहेछन् भनेर, तर हाम्रो देशमा सबभन्दा ठुलो engineers, mechanics, accountants, finance sector, यो सबै सेक्टरहरूबाट पलायन भएर गइरहेछ। के हाम्रो देशमा अटोमोबाइल सेक्टरै पलायन हुने हो र भन्ने चिजको मनन हामीले एकदम गर्नुपर्नेछ। विगतको एक वर्षमा नाडाको बारेमा हाम्रो प्रेसको मित्रहरूले गरेर 6081वटा न्युज लेख्नुभयो। यो 6081वटा न्युजले गरेर 1 बिलियन भन्दा बढी रिच भयो। त्यो रिच पोजिटिभ रिच पनि छ, नेगेटिभ रिच पनि छ। यो हामीले फोकस गर्नुपर्ने भनेको देशमा म्यान पावर रिटेन गर्नलाई ह्युमन रिसोर्स कसरी राख्न सकिन्छ भन्ने नाडाको योगदान छ। आज मन्त्रीज्यू यहाँलाई म भन्न चाहन्छु, नाडा एउटा यस्तो संस्था छ जहाँ फोर व्हिलरको उद्योग छ, टु व्हिलरको उद्योग छ, लुब्रिकेन्ट्सको उद्योग छ, ब्याट्रीको उद्योगहरू छ। हामी उद्योगमा अझै अगाडि बढ्न चाहन्छौँ, तर देशको नीति उद्योगीकरण गर्नुपर्नेछ। हाम्रो अगाडि आएको मुख्य चुनौतीहरू, सवारी सारमा उच्च कर छ। कार जीपमा हामीले कुरा गर्दाखेरि 250देखि 360% छ। यो आइसिई भेहिकल्समा छ। विद्युतीय गाडीको कुरा गर्दाखेरि अझ बढ्दो क्रम हुन सक्ने आङ्कलन छ। यो दुईटा त मुख्य प्रत्यक्ष रूपमा भयो। सबभन्दा फोकस आजसम्म नगरिएको भनेको हाइब्रिड। हाइब्रिडमा धरी पनि केही पनि कन्सेसन आजसम्म हुन सकेको छैन। मोटरसाइकल जुन हामीले इनिसियल कन्ज्युमरको रूपमा सोच्छौँ त्यो पनि 105%देखि 305%सम्म छ। त्यसको फोकस खै? आज हामी विद्युतीकरणतिर गइरहेछौँ भनेर भनेका छौँ, तर टु व्हिलरमा अझ पनि विद्युतीकरण हुन सकेको छैन। झन्झटिलो कर प्रणाली हाम्रो सातैवटा प्रदेशमा कुरा गर्दाखेरि विभिन्न चरणमा कर तिर्दै जानुपर्नेछ। त्यो कर एकीकरण गर्यो भने धेरै सजिलो हुनेछ, तर विभिन्न चरणमा जाँदाखेरि अवश्य पनि टाइम पनि उत्तिकै लाग्ने गरेको छ र मेहनत पनि दोब्बर लाग्ने गरेको छ। विद्युतीय सवारीको हामीले प्रावधानको कुरा गर्ने गरेका छौँ। इन्फ्रास्ट्रक्चरमा गभर्मेन्ट, प्राइभेट सेक्टर, ओइएम्सहरूले त अवश्य पनि आफ्नो चार्जिङ स्टेसन्सहरू डेभलप गर्नमा तत्पर भएर लागिराख्नु भएको छ, तर एनइएको तर्फबाट अझै अगाडि बढ्न सकेका छैन। अहिलेको हिसाबले 174वटा चार्जिङ स्टेसन एनइएले स्थापना गरेका छ। कतिवटा चलेको छ, कतिवटा चलेको छैन, त्यो चिजलाई अझै मनन गर्न सकिएको छैन। हाम्रो रणनीति दीर्घकालीन हुनुपर्नेछ। विद्युतीय गाडी हामीले फोकस गरेर राखेका छौँ, तर जुन प्रकारले कर बढ्दैछ त्यो प्रकारले आउँदो दिनमा विद्युतीय गाडीको रणनीति के हुनेछ अन्यलमा छ। हामीले उद्योगीकरणको कुरा गर्छौँ, अझ पनि उद्योग र आउने फिनिस गुड्सको जुन भिन्नता हुनुपर्नेछ करमा अहिलेसम्म राम्ररी हुन सकेको छैन। हामीले नेपाल स्ट्यान्डर्ड्सको कुरा गर्छौँ, नेपाल स्ट्यान्डर्ड्स अझ पनि धेरै चिजमा बनिसकेका छैन। नाडा त्यो चिजमा प्रतिबद्ध छ, नाडा त्यो चिजलाई पुरा गर्न अगाडि बढ्ने लक्ष्य लिएको छ। हामीले सरकारलाई विभिन्न चरणमा भनेका छौँ, विद्युतीयको टेस्टिङ फेसिलिटी नाडाले खडा गर्न चाहन्छ, तर सरकारले त्यसको एक्रिडिटेसन दिन सक्नुपर्छ। हामी स्वच्छ रूपमा विद्युतीय गाडीलाई सर्टिफाई गर्न सक्छौँ, तर त्यो सर्टिफिकेसन मान्यता दिन सक्नुपर्छ। हामीले आउँदो दिनमा सुधार कसरी गर्न सकिन्छ भनेर हामी उन्मुख हुनुपर्नेछ। सुधार उन्मुख हुनलाई भन्सारको मूल्याङ्कन सुधार गर्नुपर्नेछ। यो गर्दाखेरि पारदर्शी र एकीकृत प्रणाली लागू गर्नुपर्नेछ। विदेशबाट सवारी साधनहरू जति पनि व्यवस्थापन गर्ने गरेका छ, इन्डियाबाट त सरकारी निकायले टेस्टिङ गर्ने गरेका छ, चाइनाबाट अझ पनि त्यो टेस्टिङ हुन सकेको छैन। घरेलु उद्योग संरक्षणको लागि हामीले फोकस गर्न सकेका छैनौँ। सानो टायर, ब्याट्री, अटो पार्ट्स उत्पादनलाई प्रोत्साहन गर्नुपर्नेछ। मौद्रिक नीति भनेर हामीले धेरै भन्यौँ, न मौद्रिक नीतिको समीक्षामा केही आयो, मौद्रिक नीति निस्किँदाखेरि अटो सेक्टरलाई के आयो। विभिन्न सेक्टरमा हामी नम्बर 1 छौँ, 20% योगदान दिन्छौँ भन्छौँ, तर हाम्रो मागहरू सुनिने गरेका छैन। अहिलेको टाइममा कसरी चलायमान गर्न सकिन्छ भनेर उन्मुख भएनौँ भने छिटै अटो सेक्टर विलिन हुनेछ। आउँदो दिनमा नाडाको कार्यदिशा एकदम क्लियर छ। विद्युतीय सवारी साधन सम्बन्धी हाम्रो क्रियाशील भएर अगाडि बढ्नुपर्नेछ। देश विद्युतीकरणतिर जानेवाला छ, त्यसमा हाम्रो फोकस जरुरी छ। सरकार र निजी क्षेत्र बीचको जुन सहकार्य छ अझ पनि हुन सकेका छैन। अझ पनि सरकारले निजी क्षेत्रलाई राम्रो दृष्टिकोणबाट, स्वच्छ दृष्टिकोणबाट हेर्नुपर्ने जरुरी छ। अटो सेक्टर एउटा यस्तो सेक्टर हो जो एकदम पारदर्शी छ, एकदम स्वच्छ छ। हामी विद्युतीय बिल बिजकतिर धेरै पहिला गइसकेका हौँ। हाम्रो धेरैजसो वस्तुहरू आयात गर्दाखेरि क्लियर बोर्डरबाट आयात हुन्छ। त्यो चिजलाई हामीले अझ पनि फोकस गर्न सकेका छैनौँ। तर अझ पनि दृष्टि भनेको स्वच्छ छैन। सरकारले अटोमोबाइल सेक्टरलाई फेरि पनि उकास्ने हो भने एक्स्ट्रा एफर्ट लाउनु पर्ने जरुरत छ। अब आउँदो दिनमा जुन तरिकाको विद्युतीय गाडीहरू आउँदैछन्, त्यो गाडीलाई प्रोत्साहन गर्नको लागि हामीले केही न केही रणनीति ल्याउनु पर्नेछ, दीर्घकालीन रणनीति ल्याउनु पर्नेछ। यो रणनीति नआएको खण्डमा फेरि पनि आउँदो 5 वर्षपछि नाडा एउटा संस्था रहनेछ, तर नाडाका सदस्यहरू सबै विलिन हुनेछ। यो चिजको लागि मेरो यहाँलाई आग्रह छ, नाडा फोकस गरिदिनुहोस्। नाडाले हामीले सुझाव जुन दिन्छौँ यतिकै दिनु होइन, हाम्रो नाडाको सुझाव धेरै परामर्श गरेर हामीले दिने गरेका छौँ। यति भन्दै म आज यस 48औं वार्षिक साधारण सभामा यहाँ सबैजनालाई हार्दिक धन्यवाद दिँदै मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
अटोमोबाइलको क्षेत्रमा जुन व्यापार बिजनेस गर्नुभएको छ, देशको सेवा गर्नुभएको छ, त्यसले नेपालको अर्थतन्त्रलाई माथि पुर्याउनका लागि महत्त्वपूर्ण योगदान गरेको छ। यहाँहरूले भने जस्तै 10 लाख अप्रत्यक्ष र 1 लाख प्रत्यक्ष रोजगारी यसले सिर्जना गरेको छ। ठुलो कुरा हो राष्ट्रको लागि, हाम्रो जस्तो देशका लागि असाध्यै ठुलो कुरा हो। अझै बढी पनि होला भन्ने लाग्छ मलाई त, अप्रत्यक्ष रोजगारी यसले दिएको। र यसको सञ्चालकहरू अर्थात् आयातकर्ता र वितरकहरू नै होला सायद 3200 को सङ्ख्याभन्दा बढी हुनुहुन्छ भनेर भन्नुभएको छ यहाँहरूले। र म यहाँहरूलाई एप्रिसिएट गर्न चाहन्छु जसले देशको लागि योगदान गर्नुभएको छ। यहाँहरूले व्यापार बिजनेस मात्रै गर्नुभएको छैन, देशको लागि चाहिँ सेवा पनि गर्नुभएको छ भन्ने मलाई लाग्छ। यहाँले एउटा यो स्क्रिनमा गाडी देखाउनु भएको थियो, मैले पनि यसो पढेको थिएँ। त्यो गाडी चाहिँ नलमा बोकेर ल्याएको गाडी हो भन्ने मैले सुनेको थिएँ। जति बेला बाटाघाटाहरू थिएनन्, तर पनि राणा शासनकालमा गाडी कुदाउने रहर राणाहरूले गर्दाखेरि गाडी चाहिँ बोकेर यहाँ काठमाडौँमा भित्राइएको थियो। जहाँ जहाँ त्यो गाडी कुद्छ सायद त्यही ठाउँहरूमा गाडी उहाँहरूले कुदाउनुहुन्थ्यो होला। र थप समयमा अलि दूरीमा जानु पर्यो भने, टाढा जानु पर्यो भने सायद निश्चित ठाउँसम्म त्यो गाडी बोकेर लगिन्थ्यो होला, ल त्यो गाडी कुदाइन्थ्यो। त्यस्तो खालको हिस्ट्री रहेछ नेपालको। र अझ अहिले यति बेला आएर चाहिँ त्यो मैले पढेसम्म 2013 सालसम्म गाडी 2013 सालसम्म चाहिँ गाडी बोकेरै ठाउँ ठाउँमा लगिन्थ्यो र त्यस पछाडि सहज भए ठाउँमा गाडी कुदाइन्थ्यो, त्यस्तो स्थिति हो। बट आज चाहिँ नेपालमा एसेम्ब्लिङ कम्पनी अथवा एसेम्ब्लिङ गर्ने कामको सुरुवात भएको छ र नेपालमै गाडी अब उत्पादन त त्यसलाई नभनौँ, जे होस् त्यो अवस्थासम्म हामी पुगेका छौँ। यो राम्रै प्रगति हो भन्ने लाग्छ। र मेरो अनुरोध के छ भने अब नेपालमा गाडी आयात गर्ने मात्रै होइन, नेपालमा चाहिँ गाडी निर्माण कम्पनीहरू सञ्चालन गर्नुपर्छ र अहिले एसेम्ब्लिङबाट सुरु भएको छ, त्यो राम्रो कुरा छ। यो नाडा अथवा अटोमोबाइल क्षेत्र र भौतिक पूर्वाधार क्षेत्र चाहिँ एक आपसमा गाँसिएका जोडिएका क्षेत्र हुन्। त्यसैले तपाईँ हाम्रो सम्बन्ध चाहिँ यसरी डेभलप भएको छ। भौतिक पूर्वाधारहरू भएन भने, बाटाघाटाहरू भएनन् भने फेरि त्यो गाडीको त के काम र? त्यसै अब एउटा रहरमा गाडी चढ्ने रहर, केही ठाउँसम्म बोकेर गाडी लाने अनि अलिकति कुदाउने, सम्म ठाउँमा कुदाउने, त्यस्तो जमानाबाट अब आज हामी त धेरै माथि उठिसकेका छौँ। त्यस कारणले गर्दाखेरि गाडी आयात र उत्पादनमा ध्यान दिनुपर्छ र हाम्रो जिम्मेवारी के हो त भन्दा सरकारको जिम्मेवारी भनेको भौतिक पूर्वाधारहरूलाई चाहिँ सहज बनाउने हो। त्यसमा हामी लागेका छौँ। यहाँहरूले धेरै सुझावहरू दिनुभएको छ र ती सुझावलाई मैले ग्रहण गर्दछु। सडक निर्माण गर्दा सुरक्षित सडक, सेफ्टी रोड आजको आवश्यकता हो भन्ने हामीले ठानेका छौँ र रोड सेफ्टीमा यति बेला हामीले धेरै ध्यान दिन थालेका छौँ। जलवायु परिवर्तनको विषय ज्वलन्त रूपले उठेको छ र गुणस्तरीय सुरक्षित सडक बनाउने जिम्मेवारी हाम्रो रहेको छ। त्यति मात्रै होइन, हामी यति बेला सडक यातायातको सन्दर्भमा दिगो र वातावरण मैत्री यातायातको कुरा गरिरहेका छौँ। त्यसैले हामीले जुनसुकै ठाउँमा पनि इन्भाइरोमेन्टल्ली सस्टेनेबल ट्रान्सपोर्टको विषयलाई नाराको रूपमा लिएर अगाडि बढेका छौँ र त्यसमा नाडाले त्यस मामलामा ठुलो भूमिका निर्वाह गरिरहेको छ भन्ने मलाई लाग्छ। र यहाँहरूले उठाउनुभएका एक दुईवटा कुरा छन्। मौद्रिक नीति र वित्त नीतिले जहिलेसुकै पनि हामीलाई प्रभाव पारेको हुन्छ र त्यो चाहिँ ब्यालेन्सको साथ आओस्, व्यवसायी मैत्री आओस्, व्यापार व्यवसाय गर्ने व्यक्तिहरूलाई सहजता दिने खालको आओस्, देशको राजस्व पनि नगुमोस्, तर सबै व्यापारी व्यवसायीहरूलाई पनि सहज हुने गरी आओस् भन्ने यहाँहरूको चाहना। र त्यसमा जहिलेसुकै पनि विवाद पनि रहिआएको छ। जति बेला मौद्रिक नीतिको घोषणा हुन्छ त्यति बेला व्यवसायीहरूले कस्तो आउने हो भनेर जहिलेसुकै पनि आशा गरेर बस्नुपर्ने, त्यस्तो हुनु हुँदैन भन्ने मलाई लाग्छ। पहिले नै छलफल हुनुपर्छ, कस्तो खालको मौद्रिक नीति आयो भने व्यवसाय मैत्री हुन्छ भनेर पहिले नै छलफल हुनुपर्छ र मौद्रिक नीति आउनुभन्दा पहिले व्यवसायीहरूलाई थाहा हुनुपर्छ कस्तो मौद्रिक नीति आउँदैछ भनेर। त्यसमा मलाई लाग्छ ग्याप छ भन्ने लाग्छ मलाई। र इलेक्ट्रिक भेहिकल आजको आवश्यकता हो र माग पनि हो। मन्त्रालयले यसको पूर्वाधार र ब्याकअप विकासमा जोड दिइरहेको छ। हुन त इभी नै पुरा समाधान त होइन, टोटल सोलुसन चाहिँ होइन, किनभने यसका पनि थुप्रै क्वेसनहरू उठेका छन्। जस्तो ब्याट्री डिस्पोजको समस्या आज ज्वलन्त रूपले उठिरहेको छ। बिस्तारै बिस्तारै यो हजारौँ होला, लाखौँ होला, करोडौँको सङ्ख्यामा होला। त्यस पछाडि त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने पनि कुरा उठेको छ र यसमा हामीले ध्यान दिएका छौँ। तर म यहाँहरूलाई के भन्छु भने यो विषय पनि आत्तिहाल्नु विषय चाहिँ होइन, किनभने यो हाम्रो मात्र समस्या होइन, यो ग्लोबल समस्या हो। ग्लोबल्ली यसको बारेमा चर्चा छलफल भइरहेको छ। भर्खरै म इन्भाइरोमेन्टली सस्टेनेबल ट्रान्सपोर्ट सम्बन्धी एउटा प्रोग्राममा गएको थिएँ फिलिपिन्समा। त्यहाँ यसबारेमा गहन छलफल भयो र यसको निकास अवश्य नै निस्केला भन्ने मलाई लाग्छ। र मलाई लाग्छ नेपालको अर्थतन्त्रलाई सकारात्मक दिशातर्फ फर्काउन यति बेला हामी कोसिस गरिरहेका छौँ, नाडाले आफ्नो क्षेत्रबाट कोसिस गरिरहेको छ भन्ने मलाई लाग्छ। आज यहाँ यो कार्यक्रमको उद्घाटन भइरहँदाखेरि केही आशाको नजरले केही प्रश्नहरू, टुरिज्मको सम्भावनाका कुराहरू उठिरहेका छन् र भर्खरै मात्रै मैले सम्झेँ नेपाल इन्फ्रास्ट्रक्चर समिट सिएनआईले आयोजना गरेको थियो, त्यसमा थुप्रै छलफल भएका छन्। मलाई के लाग्छ भने त्यसले निकालेका निष्कर्षहरूले नेपालको विकासमा ठुलो योगदान पुर्याउने मैले आशा गरेको छु। सायद त्यसको निष्कर्ष आइसकेपछि हामीलाई थाहा होला। र म के भन्न चाहन्छु भने राज्य र यहाँहरूको बिचको सुमधुर सम्बन्धको जहाँसम्म कुरा छ, त्यो सम्बन्ध सुमधुर हुनुपर्छ। एकले अर्कालाई कसरी कप्ठ्यारो पार्ने भन्ने कुराहरू होइन। कतिपय ठाउँहरूमा व्यवसायीहरूलाई निरुत्साहित गर्ने काम पनि भइरहेको छ विभिन्न ठाउँबाट। त्यसतर्फ सरकारको ध्यान गएको छ भन्ने मलाई लाग्छ। र यो सरकारप्रति आशाको नजरले पनि सबै जनताले पनि हेरेका छन्, यहाँहरूले पनि हेर्नुभएको छ। किनभने राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि नै थुप्रै समस्याहरू उत्पन्न भए, व्यापार व्यवसायहरू धराशायी भए, कहिले कस्तो खालको नीति आउँछ, कहिले कस्तो खालको नीति आउँछ र एउटा व्यवस्थित ढङ्गले स्टेप बाई स्टेप अब यस पछाडि वातावरण यस्तो बन्यो, परिस्थिति यस्तो बन्यो, अब यस पछाडि यस्तो नीति ल्याउनुपर्छ भनेर नीतिगत हिसाबले पनि एक आपसमा हाम्रो छलफल हुनुपर्छ। र मलाई के लाग्छ भने चाहे त्यो नेपाल उद्योग वाणिज्य महासङ्घ होस्, चाहे त्यो यो नाडा होस्, चाहे त्यो च्याम्बर अफ कमर्स होस्, चाहे त्यो सिएनआई, यी सबै संस्थाहरू जुन संस्थाहरू छन् यी भनेका चाहिँ सरकारका एडभाइजर हुन् भनेर चाहिँ सरकारले ग्रहण गर्नुपर्छ। यिनीहरूको माध्यमबाट नै देश विकास हुन सक्छ। यो देश विकास गर्ने टुल्सहरू हुन् यिनीहरू भनेर सरकारले महसुस गर्नुपर्छ भन्ने मैले चाहिँ ठानेको छु। यिनीहरूले दिएका सुझावहरू, सल्लाहहरूलाई प्राथमिकता दिएर सुन्नुपर्छ भन्ने मलाई लाग्छ। अनि मात्रै देशको विकास गर्न सकिन्छ। त्यसैले गर्दा हामीले नेपालको उद्योगको इतिहासलाई हेर्ने भने हाम्रो देशमा जुन उद्योगहरू स्थापित भए हिजो राज्यले सरकारले पनि सञ्चालन गर्यो उद्योगहरू, तर प्राय गरेर तिनीहरू फेलर किन भए भन्ने हामीले खोज्नु परेको छ। र जुन प्राइभेट सेक्टरबाट जुन योगदान भइरहेको छ त्यो सराहनीय छ। हुन त यहाँहरूका समस्याहरू थुप्रै समस्याहरू छन्, ती समस्याहरू कैयौँ हामीले समाधान गर्ने प्रयत्न गरेका छौँ, कैयौँ हामीले समाधान पनि गरेका छौँ, कति हामीले समाधान गर्न सकेका छैनौँ। र म अब अलिकति थोरै यो इन्फ्रास्ट्रक्चरको कुरा गर्छु र आफ्नो कुराहरू अन्त्य गर्छु। हाम्रो देशमा भौतिक पूर्वाधारको अवस्था चाहिँ अलि योजनाबद्ध हामीले गरेनौँ कि भन्ने महसुस गरेको छु मैले। जे जे आयो त्यो त्यो गर्दै गर्दै जाने, आयोजनाहरू पनि त्यसै ढङ्गले छनौट गर्ने, नेता नेतृत्वलाई चाहिँ के लाग्छ त्यही गर्ने। हामी अहिले 16औं पञ्चवर्षीय योजना लागू गरे इम्प्लिमेन्टेसनको अवस्थामा छ। अब हामीले त्यस्तो पनि परिकल्पना गर्नु पर्यो, 30औं 40औं वर्ष पछाडिको बाढी पहिरो आयो हुन त, तर पनि 30औं 40औं वर्ष आगामी 30-40 वर्ष 100 वर्ष पछाडि पनि यस्तो हुन्छ भन्ने हिसाबले हामीले डिजाइन बनाउनुपर्छ। त्यसैले हामीले विज्ञ इन्जिनियर्सहरू, सिनियर इन्जिनियर्सहरू, हाइड्रोलोजिस्टहरू, जियोलोजिस्टहरू, इन्फ्रास्ट्रक्चरविदहरूसँग बसेर छलफल गरेर एउटा निष्कर्ष निकालेका छौँ। कहाँ कहाँ समस्याहरू छन् त भनेर निष्कर्ष निकालेका छौँ र त्यसलाई हामीले सच्याएर कसरी जाने भनेर सिङ्गो सरकारलाई सुझाव दिने र सरकारले त्यसअनुसार चाहिँ आफ्ना कामहरू गर्ने भनेर सोचेका छौँ। र हामीले इन्फ्रास्ट्रक्चरको क्षेत्रमा कामहरू गर्दै जाने क्रममा केही महत्त्वपूर्ण लाइफलाइनका कामहरू पनि गरिरहेका छौँ। सडक सम्बन्धी कुराहरू गर्ने हो भने नागढुङ्गा मुगलिन सडक, मुगलिन पोखरा सडक, बुटोल नारायणघाट सडक, अनि पूर्व पश्चिम एसियन हाइवे, यसमा हामीले विभिन्न दात्री निकायहरू अथवा लगानीकर्ताहरूसँग ऋण र ग्रान्ट सहयोग लिएर कामहरू गरिरहेका छौँ र हामीले यो फास्ट ट्र्याकको कामहरू गरिरहेका छौँ। रेलको पनि हाम्रो नेपालीको सपना हो। कतिपयलाई लाग्छ यति सानो देशमा चारवटा बाटा त पूर्व पश्चिमका छँदैछन्, रेल किन चाहियो भन्ने पनि लाग्न सक्छ, तर यो चाहिँ दक्षिण एसियाको कनेक्सनसँग जोड्ने कुरा रहेछ। व्यापार, बिजनेस लगायतका सवालहरूमा कसरी सहज हुन्छ भन्ने त्यो दक्षिण एसियाको ट्रेडसँग चाहिँ जोडिएको विषय भएको हुँदा पूर्व पश्चिम रेलमार्ग पनि हाम्रो प्राथमिकताकै आयोजना हो। त्यसलाई पनि हामी अगाडि बढाउन लागिरहेको छौँ, बढाइरहेका छौँ। त्यसकारण राष्ट्र निर्माणमा हामी सबैको एकसाथ प्रयत्न हुनुपर्छ र नाडाले आज यो आफ्नो 48औं वार्षिक साधारण सभामा केही आफ्ना अग्रजहरूलाई सम्मान पनि गरेका छ। त्यो भनेको भोलिको दिनको लागि प्रेरणा पनि हो। यसको लागि म नाडाका अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा युवा पनि हुनुहुन्छ उहाँ, करण कुमार चौधरी, र उहाँले एकदमै राम्रो कार्यक्रम गर्नुभएको छ यो, र अग्रजहरूलाई सम्मान गर्नुभएको छ। म उहाँहरू सम्मानित व्यक्तित्वहरूलाई पुनः सम्मान म मेरो तर्फबाट पनि सम्मान गर्न चाहन्छु। त्यसै गरेर अरू विभिन्न क्षेत्रका सडकमा काम गरिरहेका ट्राफिक अफिसियल्सहरूलाई पनि, विभिन्न प्रतिनिधिहरूलाई पनि सम्मान गर्नुभएको छ, उहाँहरूलाई पनि म सम्मान गर्न चाहन्छु। र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद र मलाई बोलाएर आफ्ना केही कुराहरू राख्न दिनुभएको छ। यहाँहरूसँग साथमा लागेर हामी काम गर्न तयार छौँ। र नीतिको हिसाबले भन्ने हो भने मैले फेरि पनि जोड दिएर भन्न चाहन्छु कि नीतिगत हिसाबले हामी कहाँनिर चाहिँ हामीले चाहिँ छलफल गर्नुपर्ने हो, त्यसमा तपाईँहरूले लिएर आउनुहोस्। सधैँभरि हाम्रो मन्त्रालयको ढोका तपाईँहरूलाई खुल्ला छ, हामी छलफल गर्न तयार छौँ। र यो नाडा जसले चाहिँ देशको यत्रो ठुलो आर्थिक क्षेत्रमा कन्ट्रिब्युसन गरेको छ, यसको हामी सदैव सम्मान गर्छौँ। यति भनेर यहाँहरूको यो 48औं वार्षिक साधारण सभा धेरै धेरै सभाको धेरै धेरै सफलताको कामना गर्न चाहन्छु। शुभेच्छा शुभकामना व्यक्त गर्न चाहन्छु। हवस्, धन्यवाद।
विदेशी मुद्राको सञ्चित उच्च भएर बाह्य क्षेत्र राम्रो भए पनि आन्तरिक अर्थतन्त्र लयमा फर्कन सकेको छैन। एकल बिन्दुमा ब्याज दर आइपुगेको छ, तर पनि ब्याङ्क तथा वित्तीय संस्थामा लगानी योग्य रकम थुप्रिएर बसेको छ। नियामकीय प्रावधानका कारण लगानीको वातावरण नहुँदा लगानीकर्ताले ब्याङ्कबाट ऋण लिइरहेका छैनन्, जसको असर ब्याङ्क तथा वित्तीय संस्थाहरूमा समेत देखिएको छ। विगत 3 वर्षदेखि ब्याजदर बढाउने र माग घटाउने नियामक निकायको नीति र सो नीतिलाई सही समयमा सुधार नगर्दाको परिणाम अर्थतन्त्रले भोग्न बाध्य भएको छ। आज पनि उद्योगहरू क्षमताको 30-40% सञ्चालन भइरहेका छन्। बजारमा मागको कमी छ। डिमान्ड बढाउने गरी हाम्रो नीतिमा सुधार अपरिहार्य छ। समग्र बजार माग बढाउने नीति नलिने हो भने अर्थतन्त्रमा देखिएका सङ्कुचनको अवस्था अझै लम्बिने हो कि भन्ने डर उद्योगी व्यवसायीलाई छ। अटोमोबाइल क्षेत्रले राजस्वमा ठूलो योगदान गरेको छ। पछिल्ला केही समयमा अटोमोबाइल क्षेत्रमा केही चलायमान भएको देखिन्छ, तर त्यतिले मात्रै पुग्ने अवस्था छैन। अर्थतन्त्रलाई चलायमान बनाउन बजेटको प्रभावकारी कार्यान्वयन महत्त्वपूर्ण पक्ष हो। बजेटले लिएका लक्ष्य हासिल गर्न कठोर बन्नुपर्ने आवश्यकता देखिएको छ। सरकारले पुँजीगत खर्च बढाउनुपर्छ। चालु आर्थिक वर्षको 5 महिना पुरा हुनै लाग्दा 15% पनि पुँजीगत खर्च हुन सकेको छैन। अर्कोतर्फ निर्माण व्यवसायीहरूले पाउनुपर्ने भुक्तानी नपाउँदाको असर पनि अर्थतन्त्रमा परेको छ। पैसा भुक्तानी गर्दा यसको चेन इफेक्ट अर्थतन्त्रमा पर्ने थियो। पूर्वाधार क्षेत्रमा हुने लगानी दीर्घकालीन रूपमा अर्थतन्त्रलाई समृद्धिमा लैजाने मद्दत गर्छ। अर्थतन्त्रका सबै क्षेत्रलाई यसले चलायमान बनाउने सहयोग गर्छ। पूर्वाधार क्षेत्रमा लगानी बढाउने आवश्यकतालाई सबैले मनन गर्नुपर्ने हामीले देखेका छौँ। मान्य मन्त्रीज्यू, निजी क्षेत्रको प्रयास स्वरूप विगत एक दशकदेखि पूर्वाधारको लागि रणनीति विकासमा सरकारलाई सहयोग पुर्याउने उद्देश्यका साथ सीएनआईले आफ्नो तर्फबाट हुन सक्ने नेपाल पूर्वाधार विकासका लागि निरन्तर प्रयास गर्दै आएको छ। प्रत्येक 2 वर्षमा आयोजना गरिने नेपाल इन्फ्रास्ट्रक्चर समिट यस क्षेत्रमा रणनीतिक संवाद र सहकार्यका लागि महत्त्वपूर्ण मञ्च बनिसकेको छ। उक्त सम्मेलनमा मान्य मन्त्रीज्यू स्वयं सहभागी हुनुभएको थियो। हामी आशावादी छौँ मन्त्रीज्यूले उक्त NIS 2024 सम्मेलनको निष्कर्षलाई पनि आत्मसात गरेर अल्पकालीन, मध्यकालीन र दीर्घकालीन रणनीति बनाउनुहुनेछ। ठुला पूर्वाधार परियोजनाहरू छिटो सम्पन्न गर्न public private partnership hybrid annuity model लागू गर्न अपरिहार्य छ। यस मोडलले दीर्घकालीन वित्तीय स्थायित्व सुनिश्चित गर्दै जोखिम बाँडफाँड गर्न मद्दत गर्दछ। नेपालभित्र सवारी साधन असेम्बलिङ तथा पार्ट्स उत्पादन गर्ने ठूलो सम्भावना छ। यसले आयातमा निर्भरता घटाउने र देशभरि रोजगारी सिर्जना गर्ने अवसर प्रदान गर्नेछ। उचित नीति र सरकारको सहयोगको यसमा आवश्यकता छ। नेपालमा व्यवसायका सबै खाले सम्भावनाहरूलाई वास्तविकतामा परिणत गर्नका लागि व्यवसाय गर्न सहज बनाउने सरकारी नियम, अनुमति प्रक्रियाहरू सहज बनाउने, प्रशासनिक झन्झट कम गर्दै लग्ने र कर प्रोत्साहनका नीतिहरू अवलम्बन गर्ने कुरामा सरकारको पर्याप्त ध्यान पुग्न आवश्यक छ। फेरि पनि म पुनः एकपटक नाडाले नेपालको अटोमोबाइल क्षेत्रको विकासमा खेलेको रणनीतिक भूमिकाको प्रशंसा गर्दै सीएनआईको नाडासँगको आवश्यक सहकार्यलाई निरन्तर राख्नेछ। अर्थतन्त्रमा नयाँ आशा जगाउने गरी यो मञ्च मार्फत आएका बौद्धिक विचारहरूको विमर्श गरी अर्थतन्त्रमा सकारात्मक सन्देश सम्प्रेषण हुने विश्वाससहित अन्त्यमा सङ्घको 48औं वार्षिक साधारण सभाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु र सो अवसरको लागि समेत धन्यवाद व्यक्त गर्दछु। नमस्कार।